2013 सालदेखि विकासका योजना बनाउन थालेकोमा 16औं योजनासम्म आइपुग्दा पनि राष्ट्रिय योजना आयोगले लिएका अधिकांश लक्ष्य कहिल्यै पुरा भएका छैनन्। गरिबीलाई 9%मा झार्ने लक्ष्य 15औं योजनाले लिए पनि 20%मै कायम छ। प्रति व्यक्ति आय 1600 अमेरिकी डलर पुर्याउने बताए पनि 1400 पनि पुग्न सकेको छैन। आर्थिक समृद्धिका लागि गेम चेन्जर मानिएका काठमाडौँ तराई द्रुत मार्ग, सिक्टा सिँचाइ लगायत आयोजनाको प्रगति हुन सकेको छैन। बरु ती आयोजना निर्माणका लागि लिएको सार्वजनिक ऋण तिर्न हम्मे परेको छ।
किनभने हामीसँग थोरै पैसा छ, त्यसको एकदम सदुपयोग गर्न सक्यौँ भने मात्रै उपलब्धि हुन्छ भन्ने पनि दुई थरीको मिसमास छ यसपटक नै।
विकास योजना तथा नीति तर्जुमाका लागि सरकारले सल्लाहकारको भूमिकामा रहेको योजना आयोगको मुख्य काम विकास रणनीति तय गर्ने र सोही अनुसार कार्यक्रम निर्धारण गर्ने हो। तर आयोगले आफैले सूचीकृत गरेका राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने खालको नीति समेत लिन सकेको छैन। सुरुवातमा 10 खर्ब रुपियाँ अनुमान गरिएका त्यस्ता आयोजनाको लागत अहिले 26.5 खर्ब पुगिसकेको छ। विकास निर्माणको काम भद्रगोल जस्तै भए पनि त्यसलाई सम्हाल्नेतर्फ आयोग कमजोर देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्गलबार सचिवहरूलाई निर्देशन दिने क्रममा पनि विकास खर्च पर्याप्त नहुने गरेको औँलाउनु भएको थियो।
गौरवको बाटो 15 वर्षमा 15% भनेको राष्ट्रिय गौरवको भनियो काम चाहिँ गरिएन। त्यस कारण यस्ता कुराहरूलाई ध्यान दिएर त्यसमा पुनरावलोकन गरेर के कस्ता कदम चाल्नुपर्छ, के कस्ता नीतिगत सुधार गर्नुपर्छ, कानुनमा कतै केही सुधार गर्नुपर्छ भने त्यो पनि गर्ने।
नेपालको संविधानले योजना आयोगको परिकल्पना गरेको छैन, तापनि यो आयोग सरकारको भने प्राथमिकतामा छ। तर यो संस्था मुलुकको विकासका लागि स्पष्ट योजनासहितको खाका बनाउन सक्ने विज्ञ राख्ने भन्दा राजनीतिक भर्ती केन्द्र बन्दै गएको छ। यसकारण पनि यसको औचित्यमाथि प्रश्न उठ्न थालेको हो।
रिस्ट्रक्चरिङ यसकारण गर्नुपर्छ कि हामी कहाँ तपाईँको चाहिँ हाम्रो यो जुन अहिले योजना आयोग छ त्यो प्रधानमन्त्रीको खल्तीमा भयो। अनि त्यसपछि आएर योजना आयोगमा तपाईँको चाहिँ प्रधानमन्त्री 9-9 महिनामा फेरिँदाखेरि योजना आयोगको उपाध्यक्ष पनि 9-9 महिनामा फेरिन्छन्। अनि एउटाले बनाउँछ, अर्कोले त्यसलाई तपाईँको स्वीकार गरेको हुन्छ कि हुँदैन भन्ने कुरा थाहा हुँदैन।
आयोगका अधिकारीहरू भने हाल देखिएका समस्या समाधान गर्ने गरी योजना तर्जुमा गर्ने दावी गर्छन्।
कसरी होइन योजना आयोजना बजेटलाई प्रभावकारी कार्यान्वयन गर्ने त्यो चाहिँ प्रमुख चुनौती छ। त्यसमा योजना आयोग आफैले गर्ने त पक्कै होइन, तर त्यसलाई एउटा मेकानिजम फेसिलिटेट गर्ने, त्यसमा गजगजाउने काममा यदि योजना आयोग गर्न सक्यो, सफल हुन सक्यो भने पक्कै पनि प्रतिफल आउँछ। प्रतिफल आएपछि त्यसमा योजना आयोगको पनि केही न केही योगदान रहेको हुन जान्छ।
योजना आयोग जस्तै प्रकृतिका संस्थाले गरेको उपयुक्त मार्गदर्शनकै कारण अन्य मुलुकले विकासमा फड्को मारेका छन्। तर हाम्रो योजना आयोगले बनाएका योजनाले भने मुलुकलाई उल्लेखनीय योगदान गर्न सकेको छैन। यस्तो किन भयो? गम्भीर रूपमा समीक्षा गर्ने बेला भएन र? कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा श्याम श्रेष्ठ, विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।